हेलो गाइस, स्वागत छ हाम्रो एउटा नयाँ भिडियोमा, डाउनलोड गर्नु नेपालीको एउटा नयाँ प्रस्तुतिमा। आजको यस भिडियोमा गाइस म तपाईँलाई बताउँछु गाइस कसरी गुगल एडसेन्स एकाउन्ट बनाएर गुगल एडमोब एकाउन्ट बनाउन सकिन्छ, गुगल एडमोब के हो, गुगलको एड युनिट कसरी क्रिएट गर्ने र अर्निङ गर्ने। र गाइस फर्स्टमा तपाईँलाई के गर्नुपर्ने छ गाइस, फर्स्टमा तपाईँलाई डेस्कटप साइट या मोबाइलबाट म तपाईँलाई सजेस्ट गर्छु गाइस डेस्कटप साइटबाट बनाउनुहोस् गाइस। जस्तै मैले आफ्नो यो पिसीबाट बनाउने छु। र गाइस फर्स्टमा तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ गुगल एडसेन्स भनेर सर्च गर्नुपर्ने हुन्छ। जस्तै यहाँ आएको छ गुगल एडसेन्स भनेर सर्च गर्नुहोस्, ठिक छ गाइस। गुगल एडसेन्स भनेर लेखेपछि गाइस यहाँ लेख्नुहोस्, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा आर्टिकल भनेर चाहिँ यहाँ एउटा वेबसाइटको उयो आएको छ गुगल एडसेन्स। जस्तै यहाँ पढ्न सक्नुहुन्छ, विकिपिडियामा पनि लेखेको छ यसको केही शब्दहरू। गुगल एडसेन्समा क्लिक गर्नुहोस्, मेक मनी स्टार्ट भनेर। गाइस यहाँ तपाईँले कस्तो खालको पेज पाउनुहुन्छ म तपाईँलाई देखाउँछु। यहाँ जस्तै मैले त मेरो त एकाउन्ट बनाएको छ, तर त्यो पनि म तपाईँलाई साइन अप नगरेर देखाउँछु, स्टार्ट सुरुदेखि देखाउँछु। जस्तै यहाँ क्लिक गरेपछि गाइस हेर्न सक्नुहुन्छ यस्तो पेज आउनेछ। तपाईँले आफ्नो युआरएल साइटको गर्नुपर्छ गाइस। जस्तो मलाई एउटा भ्युअरले सोध्नु भएको थियो आफ्नो वेबसाइटको लिङ्क हालिदिनुहोस् यहाँ, ठिक छ। आफ्नो वेबसाइट जस्तै मेरो एकचोटि यत्तिकै दिन्छु, www.google.com भनेर एकचोटि दिन्छु, ठिक छ, google.com, ठिक छ। यहाँ इमेलमा तपाईँले आफ्नो इमेल दिनुपर्ने हुन्छ, ठिक छ गाइस। अनि यहाँ गेट हेल्पफुल एडमोब गरेर यस गरेर सेभ एन्ड कन्टिन्यू गरेर आफ्नो फोनबाट भेरिफाई गर्न सक्नुहुन्छ। मेरो गुगल एडसेन्स एकाउन्ट छ गाइस, म तपाईँलाई देखाइदिन्छु। जस्तै मेरो यो एकाउन्ट छ, म तपाईँलाई खोलेर पनि देखाउने छु गाइस, यहाँ हेर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ गाइस, मेरो ब्यालेन्सहरू सबै तपाईँ हेर्न सक्नुहुन्छ। यस्टरडेको अर्निङ रहेको छ 0.15 US dollar रहेको छ मेरो। यसै गरी मेरो अर्निङ हुँदैछ, हेर्न सक्नुहुन्छ गाइस तपाईँ। अब कुरा आयो गाइस गुगल एडमोब एकाउन्ट कसरी बनाउने, ठिक छ गाइस। गुगल एडमोब यहाँ लेख्नुहोस् तपाईँ, गुगल एडमोब भनेर सर्च गरिदिनुहोस्, ठिक छ। गुगल एडमोब लेखेपछि यहाँ हेर्न सक्नुहुन्छ Google AdMob mobile app monetization in and in app advertising. फर्स्टमा म तपाईँलाई गाइस डिफ्रेन्स भन्नेछु गुगल एडमोब र गुगल एडसेन्सको। गुगल एडसेन्स भनेको चाहिँ गाइस यस्तो एड सर्भिङ प्लेटफर्म हो जुन चाहिँ तपाईँलाई युट्युब र वेबसाइटहरूमा तपाईँलाई एड युज गर्न सकिन्छ, एड प्लेटफर्म हो। अनि गुगल एडमोब भनेको गाइस तपाईँहरूको एप्लिकेसनको लागि हो, यो एप्लिकेसनमा एड सर्भ गर्नको लागि हो। यसले एप्लिकेसन तपाईँको यिनीहरूको एड सर्भ गर्छ। अनि यसको सिपिसीद्वारा क्लिक पर रेट भनेको एउटा नियम हुन्छ, यसमा एक क्लिकको अर्निङ पाउनुहुन्छ। जस्तै अब हायर, अब अलिकति ठुलो ठुलो कन्ट्री भयो जस्तै युएस युके, त्यहाँबाट राम्रो अर्निङ पाउनुहुन्छ। जस्तै नेपालबाट भने 0.01, 0.02 US dollar त्यस्तो त्यस्तो पाउनुहुन्छ। अनि गाइस तपाईँले फर्स्ट पेजमा आएपछि यहाँ साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ, ठिक छ। साइन अपमा क्लिक गरेपछि म तपाईँलाई देखाउँछु के गर्नुपर्ने हुन्छ। गुगल साइन अपमा क्लिक गरेपछि तपाईँको यहाँ एउटा उयो, तपाईँको यहाँ अलरेडी तपाईँको गुगल एडसेन्स एकाउन्ट छ भने यस्तो अप्सन आउनेछ। त्यहाँ एडसेन्स एकाउन्ट बनाएपछि तपाईँले गुगल एडमोब यहाँ sign with current account भनेर देखाउँछ, त्यहाँ क्लिक गर्नुहोस् अनि तपाईँको एडमोब एकाउन्ट बन्नेछ, ठिक छ गाइस। तपाईँले यहाँ दिएको हुन्छ पब्लिस आइडीहरू सबै हाल्नुपर्ने हुन्छ आफ्नो एडमोब एकाउन्टको लागि। एडमोब एकाउन्ट भनेको गाइस यहाँको तपाईँले जुन अर्न गर्नुहुन्छ नि गाइस त्यही गाइस गुगल एडसेन्समा क्यालकुलेट हुनेछ गाइस, आफै हेर्न सक्नुहुन्छ गाइस। जस्तै यो भयो मेरो, जस्तै यो मेरो एडमोब एकाउन्ट भयो, हेर्न सक्नुहुन्छ। त्यहीबाट यो हुन्छ जोडिएको छ। यहाँबाट एकचोटि मैले पेमेन्ट पनि लिइसक्छु गाइस। त्यही भएर अब अर्को भिडियोमा तपाईँलाई बताउने छु गाइस कसरी एप डेभलपर बन्ने गाइस, त्यो भिडियो चाहिएको छ भने म तपाईँलाई भनिदिनेछु। आजको भिडियोमा चाहिँ गाइस मैले तपाईँलाई बताएँ what is Google AdMob, कसरी एकाउन्ट क्रिएट गर्ने गुगल एडमोबको। आजको लागि चाहिँ गाइस यति नै। Thanks for watching guys, bye.